यिनीहरू चर्दै चर्दै कहाँसम्म पुग्छन् होला नि?
यिनीहरू चढ्दा चढ्दा चुलीको फेद मुनि तोरीबारीको शिरशिरसम्म सर।
उहाँसम्म पुग्छ नि?
हजुर।
भाइ यता खेदाउनु ल तिनीहरूलाई।
अच्छा।
ब्याउनु चाहिँ जङ्गलतिरै भ्याउँछ नि सबै।
जङ्गलमा
हामी सुँगुर गोठालो, सुँगुर चाहिँ झ्याप्प बाहिर आउँछ नि।
अगाडिपट्टि हो। छ छ छ छ
ल र र र र र र सर र आए है सुँगुरी। ल हेर्नुहोस्, यो हो तरिका।
छ
ए सुँगुर पाल्ने तरिका चाहिँ चट्ट ल लागे।
छ छ।
यिनीहरूलाई भेट्नु सकिँदैन नि हामीले, अब कहाँ पुग्छन् पुग्छ नि।
हुन्छ, बिस्तारै जान्छ चढ्दैछ। हजुर।
यिनीहरू पुरै चुली चरेर आउँछन् अब भरे।
चुलीको बगर बगर छेउमा काँसको यो पट्यार हुन्छ, काँसको जराहरू खाने गर्छ सर।
हजुर। ए यिनीहरू त्यसरी खान्छ है।
हजुर। यो ढिलो पट्यार।
किन यसले अल्छी गर्दैछ आज? यसले निकै अल्छी गर्दैछ नि।
हजुर, अल्छी। यो पट्यार हो। यो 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 मजाले, हजुर, यो मजाले खान्छ।
ए हो, त्यो खोजी खोजी खान्छ। आज म तपाईँहरूलाई चुलाचुलीको जङ्गलमा लिएर आएको छु। यो पछाडिपट्टि देख्नु भएको छ नि, त्यो माथि चुली, मैना चुली, साथै मेरो देब्रेपट्टि ठुलो जङ्गल छ। 87 धामदेखि करिब 4 किलोमिटर होला, 3-4 किलोमिटर होला। यो जङ्गलमा म आज किन आएको छु भने गर्न चाहँदाखेरि उमेरले छेक्दैन, परिश्रमी सोच हुन पर्यो, परिश्रम गर्ने एउटा आँट हुन पर्यो र हिम्मत हुन पर्यो। मैले यसो भनिरहँदाखेरि तपाईँलाई छक्क पर्नुहुन्छ होला के भन्न आँट्यो भनेर, तर आज म एकजना काकाको तपाईँलाई कथा देखाउँदैछु। उहाँले बङ्गुर अथवा सुँगुर पालन गर्नुभएको छ, लोकल सुँगुर। म तपाईँलाई उहाँको खोर पनि देखाउनेछु, साथै उहाँले कसरी चराउनुहुन्छ, कस्तो ठाउँमा ल्याएर चराउने भन्ने कुरा पनि सबै कुराहरू तपाईँलाई देखाउनेछु। मैले धेरै बोलिरहनु भन्दा पनि बाँकी कुरा चाहिँ यो जुन सुँगुर पालन गर्नुहुने एकजना कृषक काका हुनुहुन्छ उहाँबाटै सुनौँ है। अब यिनीहरू चर्न जान ठिक पऱ्यो।
हजुर, चर्न।
ल टेर्दैन पो त, उहाँ उहाँ गर्दैछ, टेर्दैन है।
हजुर
ओहो हो, ल पुरै काकाले त अनि पुरा भैँसी राँगा पगा लाएर बाँधे जस्तो।
हजुर, बानी भएर सर।
ल ए यो पनि अब म पनि छु है भन्दैछ।
हजुर
यो मोराको जङ्गलमै चर्नेको नि कुनै कुनैको त थुतुनो साह्रै छोटो हौ काका नि,
हजुर, यो त्यसै खालको परेछ सर।
त्यस्तै खालको पऱ्यो नि।
मिक्सकै यो थुप्रै अब थुप्रैको बच्चाहरू थुप्रैबाट अब ल्याइयो,
हजुर तर अगाउनु त अगाउँछ नि।
अगाउँछ सर। बेलुकी टन्नै दिनुपर्छ यसो दाना पानी सर।
हजुर।
अहिले चाहिँ
ए ल हामी चाहिँ आज काकाले गर्नुभएको बङ्गुर पालन, काका काकी अथवा काकाको फ्यामिलीले गर्नुभएको बङ्गुर पालन, सुँगुर पालन, बङ्गुर भन्दा नि यो चाहिँ प्रपर लोकल सुँगुर, लोकल तरिकाले पालेको, एकदम गाउँले पाराले चराएर, वस्तु चराए जसरी नै पाल्नु भएको ठाउँमा छौँ अहिले। अब यो तपाईँलाई अब यो कहाँसम्म लाने आज भन्ने कुराहरू पनि तपाईँलाई देखाउँछौँ हामी। अब यो चाहिँ के छ भने तपाईँहरूलाई यो भिडियो मैले किन पनि देखाउन खोज्दैछु भने यसरी पनि गर्न सकिन्छ है। आफ्नो छेउछाउमा अलिकति चरन क्षेत्र छ, जङ्गल छ भने तपाईँले यसरी पनि गर्न सक्नुहुन्छ भन्ने कुरा हो।
ल ल
हेर्नुहोस् त सुँगुर कत्रो कत्रो छ। अब यो चाहिँ के हो भने अहिले भर्खर बच्चा यसको छोड्नु भएको रहेछ, बेच्नु भएको रहेछ।
जान्छ जान्छ ल। अँ अँ
बच्चाबाट भर्खर छुट्याएको कारणले गर्दा चाहिँ यिनीहरू अब अहिले अलिकति दुब्ला छन्।
हजुर अच्छा ल ल
ल हेर्नुहोस् ल ए यिनीहरू चाहिँ नजाने रहेछ। ए अब सुँगुर थाले है। ए सलबल। ए काका यतापट्टि पनि बढाउनु भएको रहेछ नि खोर नि।
हजुर हजुर
ए ल ए अब लाग्यो त हामी सुँगुर गोठालो
हजुर, अब सुँगुर
जाउँ आज चराउन।
चराउन सर।
आउँदैछ, सबै आउँदैछ। ल ठ्याक्कै हेर्नुहोस् है, अब यहाँबाट सुँगुर निस्किन्छ नि।
अगाडि चाहिँ अलिक उचाल्नु पर्ने हो।
हामी सुँगुर गोठालो, सुँगुर चाहिँ झ्याप्प बाहिर आउँछ नि।
अगाडिपट्टि हो। छ छ छ छ
ल र र र र र र सर र आए है सुँगुरी। ल हेर्नुहोस्, यो हो तरिका।
छ
ए सुँगुर पाल्ने तरिका चाहिँ चट्ट ल लागे।
छ छ।
यिनीहरूलाई भेट्नु सकिँदैन नि हामीले, अब कहाँ पुग्छन् पुग्छ नि।
हुन्छ, बिस्तारै जान्छ चढ्दैछ।
ल ए यता साना टोली, त्यो दुइटै लानुपर्ने काका।
अच्छा हजुर, यिनीहरू पनि जान्छन् सर।
ल ल्याउनुहोस् ल्याउनुहोस्, कि मोराहरूलाई पनि लैजाउँ आज।
छ छ छ छ छ उता
निस्कि ल हेर अल्छी, निस्क्यो निस्क्यो निस्क्यो, कुदो कुदो, ए आइ मरा। ल ए सुँगुर चाहिँ यो तरिकाले जङ्गल जान्छन् है। अब यस्तो भिडियोहरू मैले तपाईँलाई पहिले पनि देखाएकै हो, तर पनि अहिले पनि यी चट्ट हेर्नुहोस् त लु, सुँगुरहरू ट्याक्क लाग्यो सुँगुर गोठालो। अब काका यो अब यिनीहरू कति बजेसम्मलाई हिँडे जङ्गलतिर?
अब यिनीहरूलाई 5 बजीसम्म, 5 बजीसम्ममा आइसक्छन् सर।
5 बजीसम्म नि आइपुग्छ। आफै खोज्न जानु कि आफै आउँछ?
हजुर, आफै आउँछ सर, आफै आउँछ।
आफै आउँछ है। ए हिँड, यिनीहरू चर्न अल्मलिन थालिहाले।
हजुर
यसरी अब यो परको जङ्गलमा चराउनुहुन्छ ऊ त्यो पर है?
हजुर हजुर।
ए
जङ्गल भन्नाले यो खोला साइडमा यो मान्छे हिँडिरहेछ नि त, हो त्यहाँदेखि उता यो चौरी साइड उँभोतिर चुली साइडतिर सर।
हजुर, उँभो लानुपर्छ चुली साइडतिर।
हजुर,
यिनीहरू पुरै चुली चरेर आउँछन् अब अरे।
चुलीको बगर बगर छेउमा काँसको यो पट्यार हुन्छ, काँसको जराहरू खाने गर्छ सर।
हजुर। ए यिनीहरू त्यसरी खान्छ है।
हजुर। यो ढिलो बज्जेर
किन यसले अल्छी गर्दैछ आज? यसले निकै अल्छी गर्दैछ नि।
हजुर अल्छी।
ल ए साना साना बच्चाहरू पनि लुखरुक लुखरुक ए हिँड।
हजुर।
यिनीहरूलाई स्यालले बजाउँदैन काका?
अबसम्म चाहिँ स्याल लाग्छ, माउ चङ्खो हुन्छ सर।
माउचङ्ख हुन्छ है।
माउ चङ्खो हुन्छ, अलिकति कराउने बित्तिकै पुरा झम्टाइहाल्छ, अनि स्यालको त काम पाउँछ।
हजुर। ए हजुर, काम पुर्याउँछ। अरू यो तपाईँहरूको चरणमा नि यसो चितुवाहरू चाहिँ छ कि छैन काका?
हजुर। चितुवाहरू छन् छ होइन, तर त्यति साह्रो बिगार गरेको छैन सर।
हजुर। ए
घरिघरि यसो पाठाहरू
हजुर, कहिलेकाहीँ?
कहिले काहीँ चाहिँ पाठाहरू बिगार्दैन, खाइदिने गर्छ, नभए नत्र भने यो सुँगुर अबसम्म चाहिँ यो सुँगुर पाठाहरू चाहिँ चलाएको छैन सर।
हजुर हजुर। आहा, ल सुँगुर गुरुरु लागिहाल्यो नि अब। हिँडै च्वाचे हिँडै। हामी कति माथि लान्छौँ काका यिनीहरूलाई अहिले?
म त माथि लान्छु होइन, यहाँबाट ऊ त्यहाँ त्यो डिलसम्म, त्यहाँसम्म जाउँ त सर।
ए त्यो टिलसम्म त्यो हुन्छ, जाउँ न।
त्यहाँ लगाएर राख्यो, नभए त म
अरू बेला माथि पुर्याउनुहुन्छ?
माथि नै पुऱ्याउँथेँ, आज एक्लो पनि पऱ्यो सर। अनि
हजुर। ल यिनीहरूलाई पानी खाने ओर्ने ठाउँ चाहिँ छ काका माथि?
आउँछ पानी खाने खेल्ने ठाउँ छ सर।
छ नि।
हजुर।
ल
फटाफट
अलि माथिसम्म लगाएन भने चाहिँ यिनीहरूले बाटो अलि बिराउँछन् भनेर माथि नै पुर्याउनुहुन्छ?
बाटो बिराउँछन्, छिटै आइहाल्ने गर्छ कि सर। अनि
हजुर। ए ल अब यी अहिले पनि साँड लाग्दै थिए अघि पनि होइन?
हजुर।
अब यी कहिले भ्याउँछन् काका?
अब यो साउनदेखि धमाधम साउन र भदौसम्ममा भ्याइसक्छन् सर।
भ्याइसक्छन् नि।
हजुर
अनि काका एउटा कुरा मैले बुझ्नु खोजेको, जस्तो अब त्यो फार्मतिर व्यावसायिक पालेको सुँगुरहरू चाहिँ तपाईँको अब लगभग 14 महिनातिर 3 चोटि ब्याइसक्दो रहेछ होइन?
हजुर हजुर।
यिनीहरू पनि त्यस्तै हो कि अलिक फरक पर्छ यो चाहिँ?
यिनीहरू पनि उस्तै हो सर, 14 महिना 3 चोटि त अनिवार्य भएको छ।
उस्तै हो?
अब यो तपाईँको होइन, जन्माएर 1.5 महिनामा हामी पाठा बेच्छौँ।
अनिवार्य भ्याउँछ है? हजुर हजुर।
पाठा बेच्ने बित्तिकै बिर घरमै छ, लागिहाल्छ।
ए हजुर। ए 1.5 महिना बेचिदिनुहुन्छ पाठा पनि?
1.5 महिनामा बेच्छौँ, अनि त्यो लागिहाल्छ।
ए
लागेपछि तपाईँको 4 महिना यसो ऊ मात्र, 3 महिना 18 दिन 14 दिनमा त जन्माइहाल्छ सुँगुरले।
हजुर। ए यिनीहरू उधिन थाले।
हजुर, खेल्ने हो गर्ने हो सर।
यसरी कहिलेकाहीँ त दिनभरि पनि एकदम गोठालो लाग्नु पनि पर्छ होला नि काका,
पहिला पहिला सुरुमा चाहिँ लाग्यो सर, बानी लाउनको लागि।
बानी लाउनलाई? हजुर
अब चाहिँ खानेकुराहरू लिएर फकाउँदै ओर्दै त्यस्तो बानी गऱ्यो।
हजुर।
अहिले चाहिँ त बस्तु सोच र सर।
ए अहिले चट्ट चराउला नि।
खेत आयो, दिनभरि हाल खेल्छन्, चर्छन्, अनि जब शाम हुन्छ अनि आफै आउँछ।
हजुर हजुर। ए ए ए जे होस् गाउँले जीवन मजा छ।
हजुर।
काकालाई चाहिँ यसो सहरतिर बस्नु मन लागेन काका?
मलाई सहरमा त अन्त कर्ममा पनि छैन होला, अलिकति बेसी कोला ऊ भिडभाड, अलिक गर्मीले गर्दाखेरि गाउँै मन लाग्यो सर।
तर काका अब सहर बस्न कर्ममा भए पनि नभए पनि सहरै बस्दा नि यो खालको शान्ति त पक्कै हुँदैन थियो होला नि।
हजुर हजुर।
सँगैका साथीभाइहरू त विदेशतिर पनि जानुभयो होला।
सँगैको साथीहरू विदेशमा छन्, विदेशबाट पनि कुनै फर्किरहेछन्, कुनै विदेशमै छन्।
हजुर।
आफू चाहिँ त यही पेसा अपनायो सर।
काकालाई चाहिँ विदेश जान चाहिँ पटक्कै किन मन लागेन हौ?
किनभने म चाहिँ अब बेसी के भने यो जुन दलाल हुन्छ नि एजेन्टहरू, तिनीहरूले अब हुन्छ भन्ने, अब छिटै नगरिदिने, अब एक महिना लाग्ने ठाउँमा त्यस्तै 1-2 वर्ष झुल्यो भने कसै कसैले त त्यो पनि फिर्ता नगर्ने, त्यस्तै अब वरपर सुन्यो, थाहा पाइयो, अनि खासै इच्छा लागेन सर।
हजुर। हजुर हजुर, इच्छा लागेन है।
हजुर।
अनि घर परिवार सङ्ख्या कति हुनुहुन्छ काका अहिले?
बरु यस्तै। मेरो घर परिवार सङ्ख्या 4जना छौँ।
4जना,
हजुर, 4जना भनेपछि एक छोरा एक छोरी हुन्छ।
एक छोरा एक छोरी अनि जोडी ढुकुर।
हजुर हजुर, जोडी।
तपाईँहरूको पुर्ख्यौली चाहिँ कतापट्टि रहेछ हौ काका?
पुर्ख्यौली हाम्रो पाँच थर, पाँच थर बस्छौँ।
पाँच थर पुग्नु भएको छ?
म एकपल्ट पुगेको छु सर।
एकपल्ट पुग्नुभयो?
हजुर,
ऊ त्यो पर रह्यो, आउला त्यो यो यहाँ यहाँ।
यो आउँछ सर, यो चाहिँ ठगेर ठगेर।
यिनीहरू बच्चा भएको बेला त साह्रै रिसा हुन्छ होला नि काका?
हजुर, बच्चा भएपछि त बच्चा जोगाउनलाई क्षुद्र हुन्छ। तपाईँको बच्चा कराउने बित्तिकै कुनै जीव होस् मान्छे होस् टोक्न आइहाल्छ।
हजुर, मान्छे ए टोक्न आइहाल्छ है।
हजुर, टोक्न आइहाल्छ। त्यसरी बच्चा बचाउँछ, अरू जङ्गल जनावरबाट पनि बचाउँछ।
कहिलेकाहीँ त काकाहरूलाई पनि ठाडो पुच्छर लाएर खेदाउँछ होला नि।
हजुर, त्यो बच्चा चाहिँ अहिले करायो, दुःख दियो भने त कराउँछ, खेदाउँछ सर।
हजुर, खेदाउँछ नि।
हजुर, आफ्नो धनी भन्दैन।
अब आफ्नो धनी यिनीहरूले खाना यिनीहरूले दिन्छन्, चराउने यिनीहरू नै हुन् भन्ने बुझ्दैन।
हजुर
सन्तानको मायाले पनि एकदम।
हजुर
तर यो तपाईँले यसरी नै काका जस्तो बानी लाउन, यसरी जङ्गलमै चराउनु बानी लाउनु चाहिँ नि लगभग हामीलाई कति समय लाग्छ काका
हजुर। यसले लगभग रेगुलर अब अलिअलि त अडिन त हुन्छ, हप्ता दिनसम्म त दुःख हुन्छ।
ठ्याक्कै बानी पार्नु चाहिँ
लगभग यसो अडिने, धेरै बेर बस्ने जङ्गलमै होइन, जङ्गलको खानेकुरा आहारहरू खोजी खाने सिक्नुको लागि त तपाईँको 1-2 वर्ष नै लाग्छ सर।
लाग्छ है?
हजुर,
यिनीहरूले सिक्नु थाल्यो हो यहाँ यो?
अब यो सिक्नु थाले यसो चढ्छन्, खेल्छन्, अनि हजुर फुर्र फुर्र कुद्ने, यसो कुनै जनावर आयो कुनै के आयो भने फुर्र कुद्ने गर्छन् कि।
ए यिनीहरू ल हजुर। ए बानी यिनीहरू एकदम जङ्गलमै रमाउने बानी भइसके।
हजुर, बानी। हजुर हजुर।
आज यो किन अल्छी गर्दैछ?
यो चाहिँ आज गाब लागेको भर्खर, यो उल्टेछ सर।
ए त्यही भएर अलि अल्छी गर्छ।
हजुर, फर्किजानु खोज्दै गरेको सर, फर्किजानु घरतिर, भाले जग्गा जानु खोजेको।
ए भनेपछि यो हजुर ए भालेसँगै फेरि जानु खोजेको? ए हजुर हजुर,
अरू सब लागेको एकै ब्याजमा भएको तपाईँको 2 4 6 8 10 12मा चाहिँ एक महिनाभित्र नै भित्र लागेको।
एक महिनाभित्र नै। हजुर।
उनीहरू जन्माउँदाखेरि पनि सँगसँगै हुन्थ्यो, यो चाहिँ कसरी उल्टियो सर।
ए हजुर। काका अनि यसो सँगै पढेका आफ्नो साथीभाइ हुन्छन् नि, यसो यो पेसा हेर्छन् तपाईँको, देख्छन् होइन, अनि के भन्नुहुन्छ उहाँहरू?
हजुर हजुर। अब उहाँले यसो देखाएअनुसार त यो राम्रो हो, राम्रो पेसा अपनाउनु, स्वदेशमा बसेर यसरी कुनै विकल्प रोज्नु एकदम राम्रो भनेर भन्छन् सर।
हजुर। यसरी चराउँदाखेरि यो जस्तो वन जङ्गलले चाहिँ तपाईँहरूलाई केही त्यस्तो केही वन जङ्गलमा तिर्नुपर्छ पर्दैन काका?
यो अबसम्म हामी तिर्नु पर्दैन सर।
अहिलेसम्म छैन नि।
छैन, त्यस्तो व्यवस्था पनि भएको छैन।
हुन त अब यसले ठुलो हानि नोक्सानी पनि त गर्दैन नि त्यहाँ।
हजुर
होइन, अब ठुल्ठुलो रुख खान सक्ने भए पो अब यसले बिगार्ला भन्नु।
हजुर
यसले खास जङ्गलमा के के खान्छ काका? जस्तो अब हामी जङ्गल त जङ्गल जाँदैछौँ अहिले होइन, जस्तो अब यिनीहरू चरेको पनि देखाउन पाए चाहिँ हुन्थ्यो भन्ने त लागेको।
हजुर।
अब
ऊ यहाँ माथि चढेको, ऊ यहाँ चाहिँ पट्याएर खान्छ नि सर, त्यहाँसम्म जानुपर्छ।
ए यो माथि पटेर खान्छ?
हजुर अँ, तपाईँको त्यहाँ बिस्तारो आइस बट।
ए हजुर, यिनीहरूलाई छेकेर उता लैजाउँ।
हजुर जान्छ सर। मैले यो सधैँ बानी गरेको नि त, यो सर्ट यसरी गर्छु, यहाँ लगाएपछि ऊ त्यहाँबाट यसो तर्छ।
हजुर हजुर,
ऊ यहाँ ड्याम छ नि सर, त्यो ड्याममा भएपछि बिस्तारो उनीहरू चढ्दै चढ्दै जान्छन्।
ए
अनि मास्टर हाल खेल्छन् त्यतिकै चढ्दै।
हजुर
अनि जङ्गलबाट यस्तो फन्का लाएर कुनै तलबाट निस्किन्छ, कुनै यहाँबाट यसरी
हजुर, यिनीहरू चढ्दै चढ्दै कहाँसम्म पुग्छन् होला नि?
यिनीहरू चढ्दा चढ्दा त्यो चुलीको फेद मुनि तोरीबारीको शिरशिरसम्म सर।
उहाँसम्म पुग्छ नि?
हजुर
भाइ यता खेदाउनु ल तिनीहरूलाई।
हजुर।
ब्याउनु चाहिँ जङ्गलतिरै ब्याउँछ नि सबै?
जङ्गलमा सर, जङ्गलमा भ्याउँछन्, अलि हिँड्ने सक्ने भएपछि लिएर आउँछन्।
हजुर। ए जङ्गलमा हो त्यो माथि चुलीतिरै गएर भ्याउँछ?
चुलीतिर भन्नाले पनि उसलाई सुरक्षित ठाउँ एकदम सर, यो यस्ता झ्यासम्यास भएको आफू अरूले आक्रमण नगरोस् भनेर डिफेन्स तरिकाले यस्तो मजाले खाल्टो बनाएर स्याउलाहरू ओछ्याएर बक्केदा तरिकाले बनाएको हुन्छ।
हजुर हजुर,
हजुर हजुर
बक्काइदा बनाउँछ है, बुद्धिमानी नि साह्रै। ल त्यो रह्यो काका, त्यसलाई ल्याउनु पर्ने हो कि क्या हो नि?
हजुर यो चाहिँ हजुर
हिँड हिँड,
त्यो पनि रह्यो।
म चाहिँ हिँड हिँड। ए तपाईँले देखिहाल्नुभयो सुँगुर गोठाला होइन? आज चाहिँ सुँगुर हेर्न आएको है। यो चुलाचुली गाउँपालिका हाम्रो काकाले चाहिँ यसरी चट्ट चराएर सुँगुर पाल्नुहुन्छ यो ठाउँमा। अनि त्यही भएर पनि यो सुँगुर चाहिँ ट्याक्कै हेरौँ भनेर आज अब कहाँ लाने त यसलाई भन्ने हिसाबले पनि तपाईँलाई यो भिडियो पनि देखाउँ, अपडेट राखौँ भनेर पनि आज आएको। त्यो हुँदाखेरि अब हामी आज सुँगुर चराउन जाँदैछौँ। अब हेरौँ कहाँसम्म लगिन्छ यिनीहरूलाई। आज चाहिँ जङ्गल जाउँ भन्ने लाग्यो, त्यही भएर आएको है। काका अब यिनीहरूलाई पारी तार्नु यहाँबाट
हजुर जान्छ सर, अब यहाँ हजुर ऊ यहाँ ड्यामदेखि त्यो चौरीको यता लाग्छ, लगाएपछि भरे 3-4 बजीतिर लिन आउने आउँछन्, त्यति हो सर,
जान्छ अब? ए हजुर हजुर। ए यहाँ चाहिँ गोठा लाग्ने चलन प्रायः छैन।
चलन छैन।
ल गर्मी अलिक बढ्यो नि काका।
हजुर धेरै नै गर्मी बढ्यो।
गर्मीमा यिनीहरूलाई खानेपानीको स्रोतहरू त छ नि माथितिर?
स्रोत छ सर, ठाउँ ठाउँ पानी जमेको आलहरू छन्, त्यो पौडी खेल्ने अनि गर्छन् त्यतिर।
ए यिनीहरू हजुर। ए कहिलेकाहीँ त यसो आफूले सोचे जति नाफा नहुँदा पनि विरक्तै लागेर आउँछ होला नि?
हजुर त्यो सोचे कुनै बेला चाहिँ भाउ डाउन हुन्छ होइन, तर खासै लास्टै घाटा हुने तरिका चाहिँ भएको छैन सर, भएको छैन सर।
हजुर, त्यस्तो चाहिँ भएको छैन अहिलेसम्म। त्यस्तो भयो भने त फेरि गाह्रो भयो नि।
हजुर हजुर
ए ल लागे यिनीहरू खुरुखुरु आफ्नो ठाउँ नपुगुन्जेल त प्रायः हिँड्दो रहेछ।
हिँड्छ मजाले सर।
अब यता यसो अलिअलि चर्छ।
अब ऊ यहाँ माथि चाहिँ चढ्थ्यो, तर आज चढ्छ चढ्दैन।
ए यसको लिडर चाहिँ कुन छ काका यहाँ? टोली टिम लिडर
टिम लिडर त्यही अगाडिको सर, बुढी माउ।
त्यही परको?
हजुर
ए त्यो
त्यो छिटो आयो भने सबै आइहाल्छन्, त्यो ढिलो भने
त्यसलाई पो फकाएर राख्नु पर्ने रहेछ हौ
हजुर हजुर हजुर
काका। अनि यो तपाईँको घर अघि हामीले जहाँ तपाईँको घरबाट हिँड्यौँ नि,
हजुर।
त्यही घरमा जन्म भयो कि कहाँनिर? अलि तलतिर मासतिर कतै?
मेरो अलि अलि माथितिर मूल घर चाहिँ अलि माथितिर थियो सर, त्यो खोला छेउ लागेको छ त्यो मूल घर चाहिँ।
अलि मासतिर छ है। हजुर,
अब त्यस्तै दाजुभाइ धेरै अंशबन्डा भएर आफू पनि पर्यो, आफ्नो भाग लाग्यो, त्यही हो, यही चुलाचुलीमै हो सर।
आफ्नो आफ्नो भाग लागेर। हजुर, ए चुलाचुलीमै हो।
हजुर
ए जे होस् काकाको पेसा व्यवसाय होइन, तपाईँहरूको पेसा चाहिँ एकदम मजा लाग्यो क्या, राम्रो लाग्यो।
हजुर।
अब कहिलेसम्म यो ज्यानले कहिलेसम्म धान्ला काका यो यसो बुझ्दै जाँदा?
अब यो बुझ्दै जाँदाखेरि के भने यो त सर अब हातखुट्टा नबसुन्जेलसम्म त यही पेसा अपनाउनु पर्छ होला जस्तो लाग्छ मलाई चाहिँ। अब हातखुट्टा बसियो गयो भने होइन फाल्टै कुरा हो, भने त अब यही पेसा नै रमाइलो लाग्यो।
हजुर, यही पेसामै रमाउनु पर्ला है।
हजुर, पशुपालन अलिक सजिलो हो सर।
अलिक सजिलो पनि हो नि त होइन काका? अरू त्यो ठुलो फार्म खोलेर धेरै चारो खुवाएर पाल्नुभन्दा त नाफा पनि यसैमा चाहिँ हुने रहेछ नि त।
हजुर, यसरी यो जङ्गल चराउनेले अर्ग्यानिक खानाहरू पनि खानु पाउने अलिक धेरै नै राम्रो हुने जस्तो लाग्यो कि।
हजुर,
अनि
यसको त जस्तो तपाईँहरूले मासुको लागि पाल्दाखेरि अब यसरी पाल्यो भने त मासु पनि त मिठो हुने रहेछ नि त।
हजुर, अलिक एक्सर्साइज हुन्छ कि, एक्सर्साइज हुन्छ कि किन हो, वनको अब वरपर के केहरू खाने गर्छ कि किन हो, अनि मजाले राम्रो हुन्छ भनौँ न।
हजुर, राम्रै हुन्छ है।
हजुर, त्यति चिल्लो हुँदैन।
हजुर, यसपालि काटी खानुलाई कतिवटा पाल्ने? दसैँ अब आउन आउन आँटो।
दसैँको लागि के एउटा उता राखेको छ, अनि यो सेतो चाहिँ हो।
ऊ त्यो कुन काका? त्यो सेतो, त्यसलाई चाहिँ दसैँमा बजाइदिने घरतिरै।
हजुर, सेतो। हजुर, दसैँमा।
यी अरू अब कसले कहाँ कहाँ लगेर बजाउँछन् थाहा भएन, त्यो चाहिँ तपाईँले बजाइदिने।
हजुर, हजुर, यो तरिकाले चरेको खानु हुन्छ नि बिस्तारै
यो कस्तो मजाले अब चर्न थाल्यो नि
चर्छ।
यिनीहरूले। यो खास चाहिँ यिनीहरूको यो थुतुनो लामो भयो भने चाहिँ फाइदा रहेछ नि काका?
फाइदा धेरै नै फाइदा, त्यो तपाईँको जमिन उगार्नुको लागि धेरै सजिलो पर्दो रहेछ सर।
यिनीहरूले सबै उधिनेर खाने भए।
हजुर,
यिनीहरूले जङ्गलमा खास के के खान्छ काका?
जङ्गलमा तपाईँको झारपात अनिदेखि लिएर कुनै त्यो गुट्टी हुन्छ, त्यो एक प्रकारको त्यो सानो सानो बिरुवाको डल्लो दाना त्यो खान्छ, बेल, अनि यस्तो तपाईँको यो पट्यार हुन्छ नि, यो पट्यार सानो
हजुर, हजुर, पट्यार भनेको कुन पो काका देखाइदिनु त?
पट्यार भन्नाले यहाँ छ, यो पट्यार हो, यो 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 मजाले, हजुर, यो मजाले खान्छ, यो मजाले यो यस्तरी खाँदै खाँदै तपाईँको यो यहाँ हुन् त्यो पट्यारहरू खाँदैछ।
ए हो, त्यो खोजी खोजी खान्छ। ए सुरु गरौँ।
हजुर,
कहाँसम्म लैजाउँ काका यिनीहरूलाई?
अब यहीँसम्म पुऱ्याउँ कि सर?
आज यहाँबाट अब जान्छन् कि घर?
जान्छ सर, जान्छ सर, आउँदैन, आउँदैन सर।
हामी घर जाँदा फेरि घर आइपुगिहाल्यो पछि पछि भने आउँदैन।
अब खाएको हेर्नु न, यो तरिकाले खान्छ तपाईँ, भागिहाल्ला अलि
अब त्यो छेउमा जाँदा भागिहाल्ला है। यसले खाएको एकचोटि मजाले देखाउँ भन्ने लागेको थियो।
सबै।
पुरै यो गाई बाख्रा चर्ने जतिकै चर्ने नि यो।
हजुर,
ल ल मजाले चर्न थाल्यो नि अब।
यसो चढ्दै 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 जान्छ।
यसरी चर्दै माथि पुग्छ नि।
हजुर, चढ्दै चढ्दै जान्छ अनि भरे घुम्दै यसो घुमेर आएर हुन्छ।
हजुर
देख्नुभयो नि सर, यो त्यसरी यो त्यो पट्यार हो, खान्छ
हजुर, हजुर।
अनि खाँदै अलिक बढ्दै खाँदै बढ्दै त्यसरी नै जान्छ सर।
अब यिनीहरू एक चक्कर घुम्छन् सबै।
हजुर,
ए उयो माथि बारेको चाहिँ किन काका यो?
यो पहिला नर्सरी थियो।
ए त्यो माथितिर?
हजुर, नर्सरी बिरुवा लगाएको थियो, माथि सप्रेन त बिरुवाहरू मरिगयो, अनि त्यहाँदेखि तार पनि खुल्ला भइहाल्यो सर नर्सरी।
हजुर, मऱ्यो नि। हामी ठ्याक्कै यो कहाँनिर आइपुग्यो काका? यो माथिको चुचुराहरू के चुलीहरू के भन्छ?
यो चुलीहरू किचकानी भनौँ, यो मैना चुलीको चुचुरो जुन यो मैना चुली हो, यो चुचुरो हामी ठ्याक्कै किचकानी कमल र कोमाली दोभानमा चाहिँ किचकानीमा छौँ, किचकानीमा छौँ सर।
हजुर, हामी किचकानी भन्ने ठाउँमा छौँ। ए ल काका, अब काकासँग चाहिँ है गफ गरियो, काकाले गर्नुभएको पेसा पनि हाम्रो साथीभाइलाई पनि देखाइयो होइन।
हजुर हजुर
अघि अब काकाको अघि त्यहाँ खोरमा कसरी राख्नुहुन्छ त्यो पनि हेरियो है।
हजुर।
के भन्नुहुन्छ काका हाम्रो युवा पुस्ता अथवा चाहिँ तपाईँकै दामलका तपाईँकै साथीभाइ उमेरकाहरूलाई पनि के भन्नुहुन्छ हौ?
अब यो के भने नेपाल त एउटा सामान्य देश हो, अब गरिब देश पनि हो होइन। विदेशमा गए पनि अर्काको निम्ति गर्नै पर्ने हो, अनि बरु बरु स्वदेशमै गर्ने हो।
हजुर
सानो पेसा अपनाएर भए पनि होइन, यहीँ नै रमाएर यहीँ नै एउटा पेसा अपनाएर चाहिँ गर्नु राम्रो जस्तो लाग्छ है केटाहरूलाई।
हजुर, उपयुक्त हुन्छ है।
विदेशमा हरेक समस्याहरू हुन्छ,
हजुर,
जाई झमेला त्यस्तै, अब उनीहरूले बरु विदेशभन्दा स्वदेशमै उत्तम जस्तो लाग्छ सर।
यो चाहिँ तपाईँहरूको चाहिँ चरण क्षेत्रै हो काका?
हजुर, चरण क्षेत्रै हो सर।
चरण क्षेत्रै है।
हजुर
जाउँ गफ गर्दै हामी लागौँ। यी यतातिर अब धेरै गाईहरू होइन, ऊ त्यो परतिर भित्तातिर चाहिँ अब पर प्रशस्त भैँसीहरू पाडाहरू चरिराखेका छन्।
हजुर, हजुर
सबैले यतै ल्याउनु हुने रहेछ नि चराउन चाहिँ।
हजुर, यो सरकारी भनौँ न खुल्ला क्षेत्र हो, सबैले चलाउँछन्, कसैले गाई कसैले भैँसी चलाउँछन्।
हजुर। यो तपाईँहरूको चुलाचुलीमा पशुपालक कृषक पनि निकै हुनुहुन्छ कि क्या हो नि
हजुर, धेरै छौँ भनौँ, प्राय आधार नै त्यही हो कि सर।
यहाँतिर चाहिँ?
यहाँतिर वस्तु पाल्ने, वस्तु बाख्राहरू पाल्ने, बिक्री गर्ने, अनि एक दुई आय स्रोत नै त्यही भनौँ न, त्यसैले नै।
हजुर हजुर, आयस्रोत चाहिँ त्यही छ है।
हजुर,
अनि यतातिर हात्ती पनि आउँछ नि काका तपाईँहरूको घरतिर त?
हात्ती पटक पटक आउँछ सर।
पटक पटक आउँछ।
हजुर,
हात्तीले विनाश पनि ठुलो गर्छ होला।
विनाश गर्छ। अब आज भोलि चाहिँ आएन तपाईँको त्यो हिउँदे मकै छ नि त,
हजुर
हिउँदे मकै भन्दा बर्खामा पाक्ने हिउँदोमा लगाएको त्यो मकैमा चाहिँ पशु पनि हतपत चाहिँ निकाल्न सकिँदैन सर।
हजुर। ए पछि पनि है?
हजुर, धेरै नै खाइदिने गर्छ, पचाउने त्यस्तै।
ए ए ए हजुर हजुर। काका, अनि अब हजुरको बाल्यकाल पनि यहीँ बित्यो।
हजुर
बाल्यकाल यतै अब यहीँ जन्म भयो, त्यस पछाडि अब यतिको उमेर अहिले करिब 51 वर्षको उमेरसम्म यहीँ हुनुहुन्छ, 53 वर्ष।
हजुर, 53 वर्ष। हजुर हजुर
तपाईँले हेर्दा हेर्दैखेरि नि यो चुलाचुली गाउँपालिका अहिले भएको यो त तपाईँहरूको कमल पहिलेको गाविस होइन, कतिको फरक पर्यो काका यो अहिले कतिको फरक छ पहिले र अहिलेमा?
हजुर हजुर हजुर, पहिले र अहिलेमा भन्दाखेरि धेरै नै डेभलप छ सर।
धेरै छ है।
हजुर, अब जस्तै पशुपालनको लागि होइन, को लागि कृषिबाट पनि अलिअलि पाउँछ लोन अलिअलि होइन गराउने, जस्तै अलिक कृषितिर गर्ने पाउने, कृषिबाट पनि पाउँछ।
हजुर हजुर हजुर।
र बाटो काटोको पनि अलिक सुविधा हुँदैछ, पिउने पानी।
पहिले त काका बोल्नु हुँदा हुँदै मलाई अलिकति कुरा चाहिँ काकालाई सोध्न मन लाग्यो।
हजुर
जस्तो अहिले तपाईँको घर त्यो पर छ होइन, खोलाको छेउमा छ।
हजुर हजुर
पहिले त यो तटबन्ध नभइकन त डराइ डराइ पनि बस्नुपर्ने अवस्था थियो होला नि,
हजुर, धेरै नै डराइ डराइ नि सर। अब पानी पऱ्यो भने अब घरतिर पो होला कि भन्ने डर होला।
त्यस्तो अवस्था। हजुर
अनि त्यसैले अब पछाडि त्यो धेर भएको छैन, तटबन्ध बनाएको 1-2 वर्ष मात्रै हुँदैछ होइन।
हजुर।
ठुलो योजनाले अब चाहिँ के होला कि अब चाहिँ सुकुम्बासीबाट चाहिँ बचिन्छ कि जस्तो लाग्छ सर।
अब चाहिँ नपकाउला कि भनेर है
चाहिँ केही होला जस्तो लाग्छ।
काका। अनि अरू र तपाईँमा मैले अलिकति फरक के देखेँ भने नि, अब धेरैजनाले पशुपालन गर्नुहुन्छ, हुन त काकाले पनि गर्नुभयो होला, तर अरू चाहिँ गाई भैँसी खेद्दै आउनु हुँदो रहेछ, काका चाहिँ सुँगुर खेद्दै आउँदै हुन्छ।
हजुर हजुर, यो म लगायत यहाँ अरू जस्तै साथीहरू छन्, तारा, हरि होइन, चेतन, चेतनारायण, त्यो हामी थापा काल्दै हामी चारजना चाहिँ यही पेसा अपनायौँ सर।
हजुर हजुर। अथवा थापा कानलाई यही पेसा अपनाउनु भएको छ।
अलिक छिटो पनि हुने।
हजुर
अब तपाईँको गाई भैँसी उ गऱ्यो भने 3-4 वर्ष पर्खिनुपर्छ, तर सुँगुरमा त 1 वर्षभित्रमा 3 पटक हुन्छ तपाईँको।
हजुर
अनि 1.5 महिनाभित्रमा चाहिँ अलिकति नगद पनि साथै सप्रिन्छ, नगद पनि छिटै आउने।
हजुर हजुर,
अनि त्यही कारण नै यही पेसा अपनाइयो सर।
सुँगुरतिरै लाग्नुभयो है।
हजुर, सुँगुरतिर लाग्यो।
अब हामी तपाईँको घरमा गएर तपाईँको हाँस अनि के के छ कुखुराहरू त्यो पनि हेरौँ ल।
हजुर हजुर, लोकल कुखुरा पनि छ, त्यो लोकल कुखुरा पनि यस्तै यो निउरो मुसा कागले गर्दाखेरि त्यो बचाउनुको लागि हामीले त्यो यो सुँगुरको चाहिँ सुँगुरको चारो दिने जिरो दाना भनौँ न, त्यो जिरो दाना खुवाउँदै त्यही भित्र कोठामा राखिरहेको छ।
हजुर हजुर, त्यसरी छ।
हजुर, त्यहाँबाट।
हुन्छ, हामी घरतिर गएर हेरौँ ल।
हवस् त,
हामी ठ्याक्कै काकाको घर हो त्यो पर, हाम्रो दर्शकहरूलाई देखाउँ होइन, काकाको घर हो त्यो पर छ त्यो गाउँमा।
हजुर,
अनि यतापट्टि हामी चाहिँ अहिले गएको ओ त्यो माथि निकै माथि पुगेर आएको होइन। अब काकाको घरमा चाहिँ अरू भएको हाँसहरू कुखुराहरू काकाले गर्नुभएको कृषि पनि हामी देखाउँ ल काका आज।
हवस् त, मै जाउँ है, यतैबाट यसै तल नजाउँ, यसोबाट यसो छिरौँ है।
ए हुन्छ, सकिन्छ
सकिन्छ, बाटो छ।
ल। ए माछा पोखरी
हजुर
यहाँ चाहिँ सुकेन नि?
हजुर, सुकेन।
ए अहिले माछा कति हाल्नु भएको छ काका यहाँ?
माछा अहिले अर्कै खालको त्यो तपाईँको एउटा रङ्गी बिरङ्गी कुन रातो कुन निलो हुन्छ के भन्छ नि त्यसलाई, त्यो कुन जातको हुन्छ?
त्यो रातोहरू?
रातो त्यो पनि खान त खाइन्छ, त्यो कुन जातको भन्छ त्यो अलिक महँगो खालको चाहिँ 5 केजी लाग्छ सर।
हजुर, लु याद भएन हौ काका। यसमा अहिले सबै माछा छ यहाँ।
हजुर छ।
अब अहिले त
पुरानै माछा 25 केजी गरेको परको माछाहरू चाहिँ यता सारेको।
ए यता सार्नुभएको।
सारेको।
अब अहिले त यिनीहरू खेली सुतिरह होला, भित्र बसिरह होला होइन, माथि आएको छैन।
हजुर आएको छ। 4 पानी चाहिँ सुकेको छैन सर, यो चाहिँ सुक्दैन होला।
यहाँ चाहिँ पानी सुकेन काका यसमा चाहिँ? ए माथिको त्यो परको त सुको नि,
पर त सट्टै त्यो सबै सुकेर नै तपाईँको त्यो धान रोपन पोहोरदेखि थालेको छ, खर्चै मात्र।
त्यो त खर्चै मात्रै भयो।
कसो
त्यो यो किसान मोरालाई नि कहिले अलिअलि यसो नाफा भए जस्तो हुने, कहिले घाटा है।
हजुर, त्यहाँबाट अनि अलिक गहिरी पनि पऱ्यो, यसलाई चाहिँ थुनथान गरेर तपाईँको माछा लगाएको छौँ।
हजुर। ए काका नि जस्तो तपाईँले अलिकति त्यो फरक किसिमको माछा भन्नुभयो, खानेकुरा चाहिँ के के दिनुहुन्छ यसलाई?
खानेकुरा तपाईँको यो माछाको चारो पाइन्छ सर।
यतै दिँदै हुनुहुन्छ?
हजुर त्यो चारो पर बोरामा छ, अघि बिहान दिइसकेको छ होइन।
ए ए हजुर,
तपाईँको एक बोरा बराबर 3500 4000 जस्तो पर्छ होला सर।
त्यति पर्दो रहेछ।
हजुर
ए अनि यो माछा पछि किलोको कसरी बिक्ला त? फेरि धेरै महँगो दाना खुवाएर फेरि माछा कम्ती दाममा बिक्यो भने त फेरि घाटै भयो।
अहिले माछा बिक्री हुन्छ तपाईँको लगभग अहिले अलिक भाउ बढेछ कि सर, 400 प्रति केजी 400ले जान्छ होला।
हजुर, प्रति किलो 400ले जान्छ।
हजुर त्यो अर्को खालको माछा चाहिँ त्यो लागेको छ अलिक महँगो त्यो।
ए हजुर, त्यो पनि राम्रो दाममा बिक्छ होला नि त नि।
हजुर त्यो माछाको नाम त के भन्थ्यो मैले बिर्सेको।
ठिकै छ, अब हामीले भिडियो बनाएका छौँ।
हजुर
अब हाम्रो चाहिँ भिडियो धेरैजनाले हेर्नुहुन्छ होइन, पक्कै थाहा हुने साथीले चाहिँ कमेन्टमा भन्नु होला, काका पनि कमेन्ट चाहिँ हेर्नु होला ल। हामी यहाँबाट छिर्नु काका यसो?
अब यसो छिर्दा पनि हुन्छ, यताबाट अलिक सजिलो छ कि।
हजुर है हुन्छ काका, जाउँ न बारी बारी नै जाउँ न, हामी तपाईँको खेतै हेर्न आएको।
यो चाहिँ पुरानै
अहिले चाहिँ अनि बारीमा अरू के के रोप्नु भएको छ हौ काका?
बारीमा थिएन केही छैन, अब बर्खे धान लागेको छ सर होइन।
यो बर्खे धान है, यो मकै तपाईँकै हो?
हजुर यो मकै मेरो पर्दैन सर, अर्कैको यो भतिजोको।
ए ऊ त्यो परको चाहिँ तपाईँको?
यो अगाडिको हो, तलतिर चाहिँ अलिकति छ।
हजुर। ए हजुर।
यहाँ चाहिँ बर्खे धान, यो पुरानो खाडी हो, यो पानी सुकेर नभएर चाहिँ तपाईँको अर्कोतिर माछा सारेर यहाँ चाहिँ अहिले खेती गरेर।
लु अनि हाँसलाई भएछ नि त ऊ, धान गोडेको गोडे रहेछ।
हजुर हाँसले चाहिँ धान गोड्ने, हजुर धान गोड्ने काम गर्छ सर।
धान गोड्ने हाँस।
हजुर
अहिले हाँसको सङ्ख्या चाहिँ घटाउनु भयो
हाँसको सङ्ख्या चाहिँ घटाइयो सर।
किन? यो फाइदा त फाइदै हुन्थ्यो होला हुन त।
फाइदा पनि हो बेफाइदा पनि, अरू बिरुवाहरू चाहिँ सर केही गर्नु नदिने, सबै खाइदिने, फेरि डराइ खाइदिने सानो सानो जुन खडेरीको बेला, त्यसरी नै अलिक मास्टर लागेको सर।
ए सबै खतम बनाइदिँदो रहेछ। ए हजुर, त्यही भएर पनि बरु हटाइदिने भनेर हटाइदिनु भयो।
हजुर हजुर हजुर
बिक्न त बिक्थ्यो होला नि यो नि।
बिक्री हुन्छ सर यो चाहिँ। तपाईँ हेर्दा यसले बढी चाहिँ फुलको दिन्छ।
ए फुल दिँदो रहेछ यसले, फुल बिक्री ज्यादा हुन्छ।
फुल बिक्री हुन्छ, फुल दिन्छ। म अब आफूलाई पनि हुने, यसो वरपर गाउँघरमा बिक्री पनि हुने, त्यही कारण।
हजुर। काकाको घर ट्याक्क आयौँ, यो नयाँ बनाउँदै हुनुहुँदो रहेछ।
हजुर हजुर नयाँ बन्दै।
अब यसो चाहियो।
हजुर
तर परतिर काठको रहेछ, शीतल त त्यही थियो होला नि,
हजुर शीतल चाहिँ त परेको थियो र नि पाहुना पात इष्टमित्र आउँदाखेरि अलिकति भनेर हजुर चाहिए जस्तो भयो।
चाहिए जस्तो भयो। काका अनि यो तलको कटेरो तपाईँहरूकै हो?
यो फार्मको लागि यो हाम्रो त हाम्रै निर्माण गर्नु बाँकी नै छ सर।
निर्माण गर्नु बाँकी नै छ ए सेयरमा छ?
सेयरमा छ, दुईजनाको सेयरमा छ।
ए ए हजुर।
यो सबै लिजमा लिएको यो बिरुवा भएकोहरू।
ए यो बिरुवाको जग्गा जति।
हजुर पशुपालनको लागि हो सर।
ए पशुपालनकै लागि।
हजुर
जे होस् तपाईँहरू चाहिँ अब व्यावसायिक रूपमै कृषिमा लाग्नु भएको रहेछ है।
हजुर
अब कतिपयलाई चाहिँ के हुन्छ भने नि काका, 5 करोड 6 करोड लगानी गऱ्यौँ हाम्रो ठुलो फार्म भन्छन्, तर तपाईँको त त्यत्रो लगानी छैन, सानो लगानीमा टन्न नाफा, त्यसरी बुझ्नु पऱ्यो नि होइन?
हजुर हजुर छैन सर। हजुर आफै खटेर लोकल टाइपले।
लोकल गाउँले पारा।
हजुर हजुर
ए ए म तर्सेँ है भन्दैछ त्यहाँ।
हजुर
लु सेतो भाले चाहिँ भाग्दैछ त हामी आउँदाखेरि।
कुखुरा दुई खालको हाँस छ, यो चिनी हाँस हो,
हजुर।
परेको छन् यो हेटौडे भन्छन्।
ए हेटौँडे चिनी है।
हजुर
लोकल कुखुरा पनि यतिकै घुमेरै चर्छन् नि।
हजुर, यो बच्चामै सुरक्षित तरिकाले भित्र राखेर अहिले हेरौँ न सर, उता के अरे पर छ, खोरमा छ।
हजुर। ए कतातिर छ, जाउँ न त्यो पनि हेरौँ। ल जस तपाईँको हामी अब चट्ट घरमा आयौँ, घर पनि देखायौँ हामीले है। ल जस काकाको बसाइ आनन्द लाग्यो हौ मलाई गाउँमा चट्ट होइन।
हजुर
यहाँ त त्यत्रो चाहिँ नि बुरुक बुरुक उफ्रिने गरी गर्मी पनि नहुने रहेछ हौ काका नि।
हजुर, ठिक र आफ्नै यो घाँस यो सुँगुरकै लागि हो, सुँगुरकै लागि हो सर, जय घाँस हो।
काका यो घाँस चाहिँ उसलाई बँदेललाई बङ्गुरलाई सुँगुरलाई? ए जय घाँस। ए सुँगुरको मल हाल्ने घाँस बनाउने।
सुँगुरको मल अझ युरिया लाउने अनि सानोमा काट्ने, सानो कुटीले काटेर जुन यस्तो दाना ब्रानहरू चापरसँग मिसाएर दियो, त्यही हो हाम्रो चाहिँ सर चारो।
हजुर हजुर हजुर, त्यही हो नि।
अब जङ्गलमा जानु धेरैले धेरै पनि टाढा, फेरि
हजुर,
त्यसकारण यो खालको जाउँ घाँसहरू हजुर अलिक पौष्टिक पनि हुने।
यसो घाँसहरू दियो भने अब यसले पनि अलि हुने है। हजुर
र लोकल कुखुराहरू यो हाँस चिनी हाँसको यो गुँड सर ओथारा बसेको छ यहाँ फुल्दै।
हजुर। ए यो ओथारा बसिरहेछ? ए यो त हामीसँग त भयङ्कर रिसाउँछ होला, यसले त ठुङ्छ नि त।
हजुर
ऊ ऊ ऊ ऊ सुवा सुवा गर्दैछ, अहिले ठुवाको बनाउनु बेर लाउँदैन। अब बच्चा काट्ने बेला भएको।
हजुर
यही लोकलको अन्डा हो त्यो,
हजुर, लोकल कुखुराको अन्डा हो सर।
लोकल कुखुराको अन्डा। ए ल, ए अहिले कति हाल्नुभयो काका यसो बच्चा चाहिँ?
यसको यो बच्चाहरू सातवटा छन्।
ए छुट्याइदिनु भएको।
यसको मबाट चाहिँ छुट्याएको छ। हजुर, यसो लोकल चारो दिन्छ,
ए अब यो त अहिले खोल्दा त अनि खाइदिइहाल्छ नि केले होइन?
खोलिँदैन सर, यही भित्रको खाइदिइहाल्छ। न्युरी मुसा कागले लाने गर्छ।
हजुर।
अनि यसो सुरक्षित तरिकाले यो
ऊ हामीभन्दा छिटो आइपुग्यो काका सुँगुर त। ऊ
ए त्यो लाग्ने छ, आइहाल्छ सर, हुन्छ केही छैन।
ए यो त अनि कुदेर आइपुग्यो त। अब यो कहाँ जान्छ हेरौँ ल यसलाई।
यो भालेमा लागेको बिरमै लाग्छ।
वीर भएकै ठाउँमा जान्छ काका?
हजुर हजुर, त्यतै जान्छ सर।
ओह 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 वीर पनि लु छिटो आइज भन्दैछ ऊ। ल सरर भनेपछि भएको रहन्छ क्या हौ काका नि?
होला।
उहीँ पुग्यो।
हजुर,
ल लु त्यसलाई बाँधिदिनु काका, अब
अब त्यतै खुल्ला सर, म तल छोडिदिन्छ खुल्ला।
त्यतिकै खुल्ला, अब यसलाई यतिकै छोडिदिनु।
अहिले बिरलाई चारो दिएपछि
वीरलाई चारो दिने बेला भयो
चारो एकछिनमा सर, 11 बजीतिर।
एकछिनमा। ए हुन्छ काका, अब समय दिनुभयो है।
हजुर हजुर
जस्तो अब कसैलाई तपाईँको यसरी चरेर हुर्किएको सुँगुरको पाठाहरू चाहियो भने होइन, तपाईँको सम्पर्क नम्बर पनि छोडिदिइरहनुहोस् न, यहाँ भनिदिनुहोस् न।
हजुर, मेरो मोबाइल त बिग्री गएर घरमा पो राखेको छ सर,
नम्बर याद छ काकालाई?
नम्बर याद छैन।
हो?
त्यो मोबाइलै 3-4 दिन भयो, त्यो केटाको चाहिँ घरमा, केटाको चाहिँ हजुर
किसानलाई अब त्यो यता कामकै चटारो हुने होइन।
कामको हुन्छ। अनि त्यो बनाउ बनाउ भन्दा भन्दा त्यतिकै पो।
हजुर। ए हुन्छ काका, हामी भिडियोमा राखिदिन्छौँ नि ल।
ल हुन्छ,
ल समय दिनुभयो काका, हजुरलाई धेरै धन्यवाद है।
ल धन्यवाद धन्यवाद।
ल काका समय दिनुभयो, तपाईँको पेसा व्यवसाय हेऱ्यो, सबै कुरा देखाइदिनु भयो, खुसी लाग्यो।
हस् ल हजुर
काकालाई धेरै धन्यवाद है।
धन्यवाद।